चाहिँ अब आलु खन्न जाँदैछु। आलु खनेर चाहिँ च्याट्ट देखाउँछु है म कति भयो आलु। यो चाहिँ आलु देखाउँदैछु है। आलु जोख्नीबाट ल्यायो। आजको भ्लग चाहिँ आलु देखाउँछु है। आलु आमा आलुले पुरै टाटै भरिरहेछ। यो कान्छी के गर्न आयो? आलु खान आयो हाँ? नाइ एउटा झपिलो उ गर त कति साह्रो फल्यो हेरौँ।
सानो न निस्किन्छ होला।
यो म चाहिँ आलु खन्दैछु। आलु चाहिँ आमा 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 कत्रो कत्रो रहेछ। अझ यतिकै हो क्या हौ?
ठुल्ठुलो हुन्छ, थोरै हुन्छ।
ए यहीँ रहेछ। ए टन्नै यी आलु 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 चाहिँ यस्तो छ है। आलु आलु खनिछ आलु। ए टोकरीको टोकरी आलु आयो यहाँ। चाहिँ मुला कस्तो राम्रो। यसको डुकु खान मिठो हुन्छ अरे नि त। म चाहिँ यसको अर्ग्यानिक डुकु खानु पऱ्यो, कस्तो हुन्छ। अनि मुलाको डुकु चेप्टा खान्छु है म। मिठो हुँदो रहेछ। चाहिँ यहाँ चेप्टा भाँच्नु यसरी यसरी भाँचेर यसको चाहिँ खानुपर्छ है। र आलु जोख्न जाँदैछु। आलु जोखेर चाहिँ कति किलो भएछ म देखाउँदैछु तपाईँहरूलाई है। यो तिनजना चाहिँ मेरो आलुबारीको आलु खन्ने खेताला है। तिनजना किनेर ल्याएको आलुबारीमा आलु खन्नलाई। म चाहिँ आलु व्यापारी हो। म आलु व्यापारी। आलु व्यापारी चाहिँ यस्तो छ है, पुरा गेटअपमा छ है आलु व्यापारी चाहिँ। आलु खोज्दै चाहिँ एउटा यहाँ चाहिँ खेताला। आलु चाहिँ यत्रो यत्रो पाइसकेको छ। आलु टिप्दैछ यहाँ पुरै। आलु चाहिँ यति छ आलुबारीमा। सररै चाहिँ आलु। यतातिर चाहिँ आलु खनिसकेर लगिसकेको छ। यतातिर चाहिँ आलु लगिसक्यो। यसपालि आलु फल्यो हो कि नफल्यो हो के छ?
भाउजू?
रोपनी मान्छेलाई थाहा होला, खेल रोपेको
थाहा छैन हौ आलुको बारेमा।
हँ?
कामदार मान्छे।
कामदार मान्छेहरूलाई थाहै छैन अरे। होइन
अनि साउ मान्छेलाई थाहा हुँदैन कति रोपेको।
होइन, तिमीहरूले के भन्छ भनेर चाहिँ म चाहिँ एकदम
रिसाले गरेको यस्तो।
तिमीहरूले ठिक ठिक पारेर भन्छ कि भन्दैन भनेर नि विचार गर्नु। हँ, यहाँ आलु किन्नलाई चाहिँ मान्छे आइसक्यो, क्या मान्छे ग्राहकहरू आइसक्यो।
उता झन् देखाउने, उतापट्टि छ आलु अन्त अर्को।
आलु हो उता उता नि छ धेरै, माथि देखिन्छ है आलु। त्यहीँ पुरै कम्तीमा 2 हलको मेला होला आलु, 2 रोपनी जति, धेरै त छैन, 2 रोपनी जति होला। यहाँ चाहिँ ग्राहक आइसक्नुभयो। हाम्रो दिदी चाहिँ आलु लाने रे। कति कति लाने? 20 किलो? 20 किलो लाने रे है। यहाँ चाहिँ बारीमा ग्राहकहरू चाहिँ धेरै आइसक्यो।
त्यही त मैले त्यही भने।
ए ग्राहकहरू धेरै आइसक्यो आलु किन्नलाई। ए भाँडासाँडा बोकेर आइसक्यो। आलुको माग चाहिँ धेरै छ। उहाँ दिदीले चाहिँ पुरै कति किलो रे? 40 किलो लगिसक्नु भयो, एक बोरा लगिसक्नु भयो। अब एक बोरा लिन आउँदैछ। यहाँ चाहिँ होला 100 किलो जति। उता खन्दैछ, उता पनि धेरै खन्ने कार्यक्रम हुँदैछ। खेताला थपिरहेछ, खेताला चाहिँ थपिँदै थपिँदै धेरै मान्छे भइसक्यो। है आलु चाहिँ यहाँ टन्न छ। ल हामी चाहिँ पुरै आलु एकजना खेताला थपेछ, खेताला थपेछ। आलु चाहिँ यहाँ भयो एक रोपनी जति चाहिँ खनेर भ्याउनु होला, अझै एक रोपनी जति बाँकी छ। म चाहिँ साउजी पऱ्यो, खै यति यति नि खन्दैन रहेछ, यसरी छोड्नु भएन नि यहाँ नानी, गाडा लाग्छ नि।
आलु खन्यो हामी त, तिमीहरू खन्यो। कोर्यो भने
उता फेरि अर्को ग्राहक आइसकेको छ। यहाँ चाहिँ
कोही बेच्यो कोही आफै खाने। अब ठुलो हुने
साउजीले चाहिँ यहाँ घुमेर हिँड्दा हिँड्दा तिर्खा लाग्यो, पानी खानु पर्यो। चाहिँ भरिसकेको छ, भरिसकेको चाहिँ अब आलु खोज्ने कार्यक्रम चाहिँ। आलु आमा जमिनै भरि छ त यार आलु त, गोली बराबर आयो अहिले त, टङ गरेर।
साउले धेरै खन्दा रहेछ। हामी 3 लाख रुपियाँ बोक्न परेन होइन?
डल्ले साहु उताबाट हेरिरह, डल्ले साहु खै त यहाँ।
ए आलु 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 आलु। खै तपाईँको कोट्याउनु त कतिको ऊ फल्दो रहेछ तपाईँको। छ्या, ए तेरिका बेचत्ती भएको मलाई लागिहाल्यो। अरूलाई थाको कोदालो त, कोदालो त।
सानो रहेछ कि यहाँ त नि, सानो रहेछ कि
कोरियामा चाहिँ कामदार लिएर आएको, खै यो कामदार अलि अल्छी रहेछ हौ, आफ्नो लाइन मात्रै लिएर गयो, यत्रो लाइन छोडेर एक्रो पनि लाइन छोडेर गएछ। है तेरिका।
अब पक्का
ए म कत्रो कत्रो छ।
यहाँ झन् हेर्न यहाँ।
हो हो ल ल ल ल ल निकाल निकाल।
रातो रातो
त्यो काम
ओ हेर्नु त।
आमै त बिचरा
तर बेलै बारेर चाहिँ उखानी त अन्त योभन्दा राखेर त कुहिन्थ्यो, फेरि दुलो पर्थ्यो किराले। अँ के
दुलो परिसक्यो। यहीँ नै होला ठुल्ठुलो छ छ। यहाँ खेता नयाँ कामदार चाहिँ ल्याएको छ नेपालबाट, भर्खर प्लेनबाट सिधै एयरपोर्टबाट सिधै लिएर आएको छ यहाँ आलु खन्नलाई कोरियामा। अनि अरू चाहिँ यहाँ खन्दैछ। यसरी टोपी ओढेर चाहिँ गुलुम्म टोपी ओढेर खन्छ कोरियामा। अब काम के अरे तपाईँहरूले काम गरेको देखाउनु देखाउनु भन्दै आलु यसरी फल्छ कोरियामा।
अघिदेखि खोल्यो होला भनेको त।
कोरियामा नि नेपालको जस्तै आलु हुँदो रहेछ। ए रातो रातो यस्तै नेपालमा नि यसरी नै फल्छ। यहाँ चाहिँ नयाँ कामदार दुईटा कामदारहरू चाहिँ नेपालबाट मगाएको छ एयरपोर्टबाट प्र्याक्टिकल गर्न चाहिँ यहाँ मैदानमा उत्रिसकेको छ।
प्लेन ढिलो भएछ कि अन्त
प्लेन अलि डिले भएर चाहिँ यहाँ चाहिँ आइपुगिसकेको छ। अहिले चाहिँ साउजीले चाहिँ पुरै
घरमै खाजा बनाएर
पुरै
कोक खाने कि स्प्राइट खाने कि फेन्टा खाने कि पानी खाने?
कहाँको राहरू? पिज्जा।
पिज्जा बनाउन अलि कठिन छ।
खाजा पाजा दिनुपर्छ कि मलाई त यो चार पाँच खाना पुग्छ, पुग्दैन तर अन्त दुई छान्नै के छ। नयाँमा झन् झन्
बिस्तारै कोट्याउनु त भाउजू।
बिस्तारै। मेरो कोदालो पुरै के हो खोइ? यी साँच्ची नै भनेको देखाउनु लाग्यो भने खास खै भयो।
ऊ बेसी किन फले क्या हो?
यहाँ यो पुरी हुन्छ नि त फेरि।
लै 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 आमा कति हो ए गुरुल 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 आमा कति धेरै हो?
पुर्दैन कि देख्छ देख्छ।
हे तेरिका, हे तेरिका।
के त्यही गरे अन्त धेरै होइन त यत्रो भयो। ठल्लो ठल्लो के छ।
आलु चाहिँ यहाँ चाहिँ 1-2 क्विन्टल भइसक्यो होला। अझ 2 4 4 5 क्विन्टल जति आउँछ कि अझ। अनि यत्रो बारी खन्न छ, यत्रो यत्रो खन्न छ, टिप्नै छ ऊ त्यहाँ। अनि त्यही भएर त नि थुप्रै थुप्रै आउँछ नि। धानको भार
उमा त 5 लाख जति आउँछ होला नि, 5 लाख जति आउँछ होला नि।
आउँछ, बिल्कुल बिल्कुल आउँछ। त्यहाँ चाहिँ खनिसकेको छ आलु। ऊ यो पारिपट्टि पनि खन्न बाँकी छ, यता माथि पनि खन्न बाँकी छ। आलु त टन्नै छ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। फोन नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। अर्को ग्राहक पनि आइसकेको छ पुरै आलु लिनको लागि। कति कति किलो लाने? 50 किलो।
त्यसै बिहा हो मलाई।
50 किलो चाहिँ डिमान्ड गर्नुभएको छ उहाँले चाहिँ। उहाँ पसल व्यापारी के अरे किराना पसलको व्यापारी पनि हुनुहुन्छ, त्यही भएर अलि धेरै नै लाने कुरो गर्दैछ।
त्यसो भए ठुल्ठुलो बिहा खाँदा हो भने
यहाँ आलुको चाहिँ व्यापार हुँदैछ है।
तपाईँ
आलु किन्ने मान्छे चाहिँ यहाँ थुप्रै आएछ है। ल मेरो भ्लगमा सबैलाई स्वागत छ। आलु चाहिँ यहाँ थुप्रै छ। यतापट्टि आलु खनेर भ्याइसके, आलु खनेर भ्याइसक्यो। अब यहाँ बेच्दैछौँ आलु। यसरी छ आलु छान्दैछ।
बाटो राखेन, जिरो आइहाल्छ नि। त्यही भएर कति होइन कि मार अनि अफ गरेर त्यो बाटो राख अनि अन गरेर त अनि जिरोबाट सुरु हुन्छ कि।